हेलो हेलो, नमस्ते मेरो युट्युब फ्यामिली। म आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा छ है। म चाहिँ आज चाहिँ दाउरा वर्ष दिनलाई पुग्ने हाम्रो गाउँघरमा चाहिँ दाउरा कलेक्सन गरेर यसरी राखिन्छ, म त्यही देखाउँदैछु तपाईँहरूलाई। ल, यो चाहिँ हाम्रो मुनि सुँगुर खोर, यो माथि खरले छाएको यो डाँडाबाट चाहिँ बाँसको, अनि माथि चाहिँ खरले छाएको गोठ हो यो। यो मुनि सुँगुर बस्छ ए होइन। यहाँ चाहिँ दाउरा वर्ष दिनलाई पुग्ने यसरी राखिन्छ हार लाएर, अनि यो निकाल्दै चलाइन्छ वर्ष दिनभरि यसरी राखिएको छ। यिनीहरू चाहिँ चिरपट हो, यो चाहिँ चिलाउनेको चिरपट हो, यो चिलाउनेको दाउरा हो। यो चाहिँ चिरपट भनेको चाहिँ ठुलो मुढालाई चिरेको। यिनीहरू चाहिँ हाँगाबिँगाहरू, यिनीहरू चाहिँ सानो यसरी राखेको हुन्छ साथीहरू। यो चाहिँ वर्ष दिनलाई पुऱ्याउने गरी राखेको हुन्छ। ल, यहाँ चाहिँ मुनि चाहिँ सुँगुरको खोरी, हाम्रो दुईवटा सुँगुर छ यहाँ। दाउरा चाहिँ यसरी राखिन्छ साथीहरू, टक्क मिलाएर राखिन्छ। यो चाहिँ वर्ष दिनभरिलाई चलाइन्छ। अनि त्यस पछाडि चाहिँ सुँगुर, मुढी सुँगुर, एउटा ठुलो एउटा सानो, एउटा दुइटै बुचे बुचो हो। यसलाई चाहिँ अब व्यवस्था गर्न लागेको, कुन दिन हुन्छ यसको व्यवस्था। यो चाहिँ सानो यसरी राखिन्छ साथीहरू। दाउरा चाहिँ यसरी ल्याइन्छ है, डोकोमा बोकेर ल्याउने, बुहारीले ल्याइन्, आमाले पनि ल्याउनुहुन्छ अब, पापाले पनि। अनि त्यस पछाडि आमाले पनि ल्याउँदै हुन्छ है। म चाहिँ राख्ने काम गर्दैछु। यसरी बोकेर ल्याउनुपर्छ है, गाह्रो छ घर गाउँमा। ए घपलक्क घोप्टाइयो। यहाँ भयो, आमाले ल्याउनु भयो। यिनीहरू उयो पर परको दाउराहरू सबै कलेक्सन गरेको जति छ यिनीहरू सबै यहीँ राख्नुपर्ने हो। यतापट्टि पनि रहेछ है, यहाँ पनि छ, यो पनि राख्ने होइन आमा? यिनीहरू दाउरा पनि राख्ने हो। यहाँ चाहिँ सुँगुर खोर भर्याउने गरी राख्ने, यो सुँगुर खोर हो। यो चाहिँ मेरो चाहिँ राख्ने काम भएको छ है साथीहरू। यसरी टक्क मिलाएर यसरी राख्नुपर्छ। यहाँ दाउरा यसरी राखेको हुन्छ। दाउरालाई चाहिँ टक टक मिलाएर यसरी राख्नुपर्छ। यसरी मिलाएर टक टक यसरी राखिन्छ यो। यसरी ल यसरी राखिन्छ है, सबै मिलाएर टक्क राख्नुपर्छ यो यसरी। ल, चिलाउनेको दाउराले फेरि साथीहरू झुस बिच्दो रहेछ, हात घोचेर चिलाएर। यस्तो हुन्छ साथीहरू, गाउँघरमा चाहिँ कामको काम हुन्छ। टक्क मिलाएर यसरी यसरी यो चिलाउने चाहिँ साथीहरू यो बाहिरको बोक्रा छ नि, जुन यो बोक्राले चाहिँ चिलाउँछ। फेरि यो झुस हुन्छ, हातमा पसेर यस्तो चिलाउँछ नि। मेरो चाहिँ दाउरा राख्ने काम छ साथीहरू। अझै दाउरा राख्दैछु म चाहिँ, मिलाएर हार मिलाएर राख्ने हो। यस्तो हुन्छ साथीहरू, यो बेला चाहिँ हाम्रोमा दाउरा कलेक्सन गरिन्छ।
अलिक बनाउनु पर्छ नि।
ल पापाले पनि लिएर आइपुग्नु भयो यसरी घप्लक्क थपर्ने दाउरा ल्याउने, यहाँ राख्ने।
अहिले यहाँ कुन चाहिँ दाउरा मुनतिर छ, यिनीहरू सबै राख्नु पऱ्यो नि। डल्लो चाहिँ यतातिर कता कता राख्नु।
यहाँ राखेको दाउरा चाहिँ मैले यहाँ राख्ने काम भइरहेछ। यो गाउँघरमा साथीहरू डेली कामको काम हुन्छ, काम कहिले सकिँदैन होइन। फेरि दाउरा बिना पनि हुन्छ। अहिले ग्यास टन्नै आएको छ, तर अब ग्यासभन्दा फेरि दाउरामै पकाएको अलिक टेस्टी हुन्छ भनेर हामी चाहिँ दाउरा खेर गइरहेको दाउराहरू हो नि त यो त। अब यो चाहिँ ढालेर काठ काटिन्छ, अनि काठ काटेपछि यसको हाँगा बिगा अनि काट्न आउने चिजहरूलाई चाहिँ दाउरा बनाइन्छ क्या साथीहरू, त्यस्तो हो। ल यो चाहिँ दाउराहरू खेत खेतमा हुन्छ, खेत खेतबाट चाहिँ बोकेर ल्याउने हो क्या। उहाँ चिर्ने हो, बन्चरोले चिरेको दाउरा हो यो। उहाँ चिर्ने अनि खेतबाट खेतमा कलेक्सन गरिरहेको हुन्छ, त्यहाँबाट भारी ल्याउने अनि लिएर आउने हो। यहाँ चाहिँ साथीहरू यस्तो हुन्छ।
हजुर जान्छ
हामीले हिजोदेखि राखेको होइन आमा दाउरा बोकेर हिजोदेखि राखेको यति राखिसक्यो साथीहरू। अब आज आधा अवधि होइन आमा, आज आधा अवधि राखिसकेर अट्दैन क्या आमा दाउरा योपालि त है।
12 बज्यो। यस्तो झिक्रा बनाएर राख्नु अट्छ भने
त्यस्तो कहाँ त्यस्तो बनाएर राख्दा झन् अट्दैन नि होइन र?
मुठा मुठा पारेर राख्ने कि
मुठा मुठा पारेर राखेर के अट्छ झन्, अट्छ भने यति राखिसक्यो दाउरा हामीले हिजोदेखि राखेको आजसम्म यति राखिसक्यो।
अट्छ। उयो झिक्रा त उयो मुठो।
खेतबारीबाट बोक्दै ल्याउँदै राख्दै होइन आमा। यो लाइन हार 3 हार भयो होइन, एक हार, यो एक हार भयो, यो 2 हार, यो 3 हार, यस्तो माथिसम्म हार भयो दाउराको, यत्रो भइसक्यो। माथि निकाल्नु सकिन्छ पछि आमा, दाउरा निकाल्नु सकिन्छ त माथिको, अप्ठ्यारो हुँदैन।
कति सकिँदैन त बाहिर निकाल्नु।
यस्तो है साथीहरू दाउरा चाहिँ।
12 बजी गइसकेन हौ।
भोक लाग्यो होला, 12 बज्यो नि।
बज्यो भने त पापालाई भात लगाइदिनु पऱ्यो।
पापालाई भात लगाउनु, पापा आउँदा भइहाल्छ त्यहीँ यतै।
बोटलाई घाममा राखेर आऊ भन्नु है नानी पापालाई।
ल सुँगुर पापालाई तल फेरि जोत्दै हुनुहुन्छ।
है छोरालाई हुर्काउनु लाएर आयो भने
खेत जोत्ने बेला भएको छ, अस्ति पानी लगाएर साथीहरू।
पर एक भरे झर्छ अझै झिक्रा यस्तै मुठो पार्दै गयो ढिलो भयो त बटुले डराउनु पर्ने क्या।
यस्तो छ, यसरी हाम्रोमा चाहिँ दाउरा कलेक्सन हुन्छ अनि यो बर्खामा चाहिँ झिक्दै बाल्दै गर्ने हो साथीहरू। यहाँ यत्रो छ, यो अट्दैन जस्तो लागेको छ मलाई चाहिँ, आमा अट्छ भनिदिन्छ। यहाँ छ यत्रो दाउरा, यतापट्टि पनि छ, यी यहाँ पनि छ, यहाँ ऊ त्यहाँ ऊ दाउरै दाउरा छ नि यहाँ है साथीहरू। यसरी दाउरा राखिन्छ, यो दाउरा चाहिँ बर्खामा बाल्ने हो। यस्तो हुन्छ पहाडतिर काम चाहिँ भइबस्छ साथीहरू है। यहाँ टमाटरको झ्याङ छ हाम्रो कागतीमा, यो टमाटर गयो फेरि कागतीभरि झ्याम्मै कागती पनि फुल्न थालेछ फेरि हाम्रो यहाँ कागती फुल्न थालेछ साथीहरू।
यसो पारिदिनु पऱ्यो पापालाई सारेर आऊ है भात भनेर कि ल्याइदिनु भन्नु।
कागतीको फुल हो यो चाहिँ, कागतीको फुल त्यसरी फुल्न थालेछ। यसमा टमाटर छिर्यो, टमाटरले यसलाई अलिकति डिस्टर्ब गर्छ होला सायद। अब टमाटर पनि लोकल टमाटर भएकोले यसलाई नमासेको हो र मिठो हुन्छ, टेस्टी हुन्छ भनेर। माथि माथि पाकिरहेछ टमाटर पनि साथीहरू। यस्तै हुन्छ साथीहरू हाम्रोतिर चाहिँ कामको काम, गाउँ पहाडमा काम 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 भइबस्छ, यस्तै हो साथीहरू। ल ल 3 दिनमा चाहिँ साथीहरू दाउरा यति राखिसक्यो है। 1 2 3 4 हार लगभग सबै मिलाएर राखिसक्नु भएको छ आमाले लगभग। यतातिरको दाउराहरू पनि सबै अटेछ है। मासतिरको चाहिँ अलिकति बाँकी होला, मासतिरको चाहिँ बाँकी रहेछ अलिअलि, यो पनि अट्ने रहेछ सबै। यहाँ छ दाउरा। ल है, यसरी जुगाड गरिन्छ। बाह्रमासे कागती पनि छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। ऊ माथि पनि छ फलिरहेको। यसमा हाम्रो टमाटर पनि, लोकल टमाटर पनि यसरी लागेको छ। यो फुल खेल्ने बेलामा चाहिँ फाल्नु पर्ने। यहाँ कागतीको दानै लाग्न थालिसकेको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। फुलेर पनि कागतीको दाना लाग्न थालिसकेको छ। यस्तो हो, अब सबै फुल्ने बेला भयो। आँपहरू पनि फुलेको छ साथीहरू है। अहिलेलाई ए हाम्रो दाउरा यसरी राख्यो। अब यो वर्ष दिनभरि बाल्ने हो, निकाल्दै बाल्दै। बर्खामा पानी पर्छ नि त अब। ल यति बेला चाहिँ ठ्याक्क फागुनमा चाहिँ यो कफी चाहिँ यस्तो मजाले पाक्छ फेरि साथीहरू, यहाँ देख्न सक्नुहुन्छ है। यस्तो मजाले पाएछ कफी चाहिँ है, मजाले फल्दो रहेछ र हाम्रोमा कफी चाहिँ साथीहरू। कफी खेती गर्दा चाहिँ हुने रहेछ हाम्रोतिर, बब्बाल फलेछ कफी। आँप सबै फुल्ने क्या। आँप पनि यहाँ देख्न सक्नुहुन्छ, आँप पनि मजाले फुलिरहेछ यहाँ। आँप पनि फुल्न थाल्यो, सब फुल्ने सिजन क्या यति बेला। आँप फुल्या छ, सबै चिजहरू क्या यति बेला चाहिँ। कागती फुल्यो है, अनि त्यसपछि आएर लिची पनि फुल्यो, लिची पनि फुल्ने बेला छ यति बेला, सबै फुल्दो रहेछ। अब यहाँ हाम्रो आल्चा थियो, आल्चा लडाइदिउँ, आल्चा पनि फुल्ने। आलु बखडा यहाँ चाहिँ आलु बखडा पनि फुलिरहेछ। ए यस्तरी लागिसकेको छ दाना, यहाँ देख्न सक्नुहुन्छ है, दाना लागिसकेको छ गाइजहरू। आलु बखडाको चाहिँ, आलु बखडा आल्चाको चाहिँ दाना क्या यहाँ यस्तरी लागिसक्दो रहेछ, यस्तरी लाग्दो रहेछ, दाना लागिसकेको छ, फुलेर पनि दाना लागिसक्यो क्या। सबै फुल्ने सिजन यति बेलै हो। कागती फुलिरहेछ। यो ऊ चाहिँ हाम्रो लिची चाहिँ मजाले नफुल्ने रहेछ योपालि। लिची फुल्ने चाहिँ सिजन अहिले नै हो। अलिअलि काहीँ काहीँ एक दुईवटा फुलेको रहेछ। कागती फुलिरहेछ साथीहरू। यस्तो हो, सब फुल्ने सिजन यति बेलै हुँदो रहेछ क्या अहिले चाहिँ। लिची चाहिँ यसपालि मजाले नफुल्ने रहेछ। फुलिरहेछ अलिअलि लिची। यो लिचीको फुल चाहिँ योपालि खासै मजाले नफुल्ने रहेछ। सुन्तला पनि फुल्न लागेको छ क्या। सब फुल्ने सिजन भएकोले आँप पनि मजाले फुलेको छ। यो ठुलो बोट आँप छ हाम्रो है, यो पनि मजाले फुलेको छ, मजाले देखिसकेको छैन, ठिक्क फुल्दैछ अहिले। फुल्ने सिजन हो नि त साथीहरू यति बेला। ल यस्तै छ है साथीहरू, गाउँघरतिर चाहिँ सब यति बेला फुल्ने सिजन रहेछ, सब फुलेको छ। ल गाउँघरमा यस्तै हुन्छ साथीहरू, रमाइलो छ। आफ्नै अर्ग्यानिक के के छ फलफुलहरू खान पाइन्छ। यो चिनी आँप पनि फुलेको छ मजाले, अहिले मजाले अलिक भर्खर फुल्दैछ, मजाले फुलिसकेपछि दामी देखिन्छ। यो एउटा भयो है, त्यहाँ लिचीको बोट भइहाल्यो, यिनीहरू रुद्राक्ष भयो, यो रुद्राक्षको बोट भयो। 1 2 3 4 5 बोट छ। लिची एक बोट छ ऊ पर, चाहिँ लिचीको बोट भइहाल्यो होइन। अनि आँपको बोट छ यहाँ उफ तलतिर, 1 2 3 4 झ्याङ छ तलतिर, 1 2 3 झ्याङ तल, उहाँ तल 3 झ्याङ छ यहाँ, आँप 3 झ्याङ, यो चिनी आँपसँग 4 झ्याङ। अनि यता छ, यहाँ पनि छ साँच्ची, यसले 5 झ्याङ आँप साथीहरू, यो पनि आँपकै झ्याङ हो, बोट 5 झ्याङ, यसले 6, यो पनि हो है, यो पनि 6, यसले 6 झ्याङ, 6 बोट है, यसले एकै ठाउँमा दुईवटा छ, 7 बोट, सिङ्गलै गनौँ न यसलाई, यस्तो छ 7 8, यसले यो पनि आँपकै हो 8, योले 9, 9 झ्याङ आँपको रुख छ है साथीहरू। तर के गर्ने, सब किरा लगाएर खान पाइँदैन। अनि यो चाहिँ भोगटे पनि फुलिरहेको छ साँच्ची साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, उफ फुल्न थालेछ भोगटे पनि। देख्न सक्नुहुन्छ यहाँ, मजाले निहालेर हेर्नुपर्छ, भर्खर फुल्दैछ कि, यता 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 फुलेको छ कि। भोगटेको त दाना पनि होला, अस्तिसम्म दाना थियो, अहिले चाहिँ दाना सकिसकेको छ क्या भोगटेको रहेन रहेछ, झरी छ ऊ माथि छ, अझै छ, फलिरहेछ। ऊ माथि देख्न सक्नुहुन्छ एउटा भोगटेको दाना, एक दाना चाहिँ रहेछ, फुलेर फल्न थालिसक्यो र पनि रहेछ। र मैले यहाँ सानो पोखरी बनाएको छु साथीहरू है, यहाँ पोखरी छ है, यहाँ माछा छ अलिकति 9वटै कति लाएको छु। अनि तलतिर हाम्रो आलु, ओतिर चना मटर, यो हरियो कोसा, यहाँ प्याज छ, यहाँ परतिर लसुन, यस्तो हुन्छ साथीहरू। ए गाउँघरको ऊ तल फापर धनियाँ। ल साथीहरू यस्तो छ गाउँघरमा, रमाइलो छ। ल गाउँघरमा सबै यति बेला चाहिँ फुल्ने सिजन रहेछ। फागुनमा चाहिँ सबै आँप, भोगटे, यी सबै लिची भयो, कागती भयो, सबै फुल्ने सिजन रहेछ क्या यति बेला चाहिँ। आरु बखडा भयो सबै फुल्ने। ल, thanks for watching guys.